वरिपरिका सबै मान्छेहरू मलाई हेरेर मुसु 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 हाँसे। तीमध्ये अधिकांश पहिचान विरोधी थिए, उत्पीडितहरूका सपनाको विरोधी थिए। भित्तामा एउटा चित्र टाँसिएको थियो। चित्रमा एउटा ठुलो टुप्पी भएको बाहुन थियो। त्यो बाहुनको घाँटीमा दाम्लो बाँधिएको थियो। दाम्लो मुनि अचानो राखिएको थियो। अचानोमाथि खुकुरी उजाइएको थियो। अर्थ के लगाइयो भने यो चाहिँ जनजातिका नायकहरूले बाहुन छेत्रीलाई बदनाम गर्नको निम्ति बनाएको यो चित्र हो। लामो समय मलाई बडो असहज अनुभव भयो। त्यो कसले बनाएको मलाई थाहा छैन। जनजाति पङ्क्तिकै कसले बनाएको हुनसक्छ, भड्काउकारीले बनाएको हुनसक्छ, पहिचान विरोधी स्वयंले पहिचानको मुद्दालाई बदनाम गर्नको निम्ति बनाएको पनि हुनसक्छ। त जेसुकै भए पनि मलाई बडो शरम अनुभव भयो। यस्ता घटनाहरू वचनले अथवा कर्मले, जानेर अथवा नजानेर आन्दोलनमा भएका छन्। हामीले अतीतको समीक्षा गर्नुपर्छ, हामीले आन्दोलनको प्रकृतिलाई सच्याउनुपर्छ। यहाँ धेरै नागरिकहरूले मलाई सोधे, पहिचानको मुद्दा कहिले पुरा हुन्छ, यो आन्दोलन कहाँ टुङ्गिन्छ? यो दुईटै कुराको जवाफ मसँग छैन। म ज्योतिषीको छोरो भए पनि म आफै ज्योतिषी नभएको हुनाले आन्दोलन कहाँसम्म जाने हो, कहाँ टुङ्गिने म भन्न सक्दिनँ। तर म के भन्न सक्छु भने जबसम्म पहिचानको दाबी पुरा हुँदैन आन्दोलन चलिरहँदैछ। आन्दोलनमा उकाली होला, ओह्राली होला, सफलता होला, विफलता होला, दमन होला, प्रतिरोध होला, आन्दोलन रहिरहन्छ। त्यसले यो ठाउँका अरू जनतासँग साटो फेर्नको निम्ति होइन। हिजो राज्यमा तैँले मनपरी गरिस्, मनपरी गर्ने पालो अब मेरो भनेर आन्दोलन गरिएको होइन। म फेरि दोहोऱ्याउँछु, समानताको दाबी हो यो, समान अंशको दाबी हो। सभ्यतामा, शिक्षामा, स्वास्थ्यमा, पहिचानमा, सबै कुरामा समानताको दाबीको कुरा हो। त्यसले तपाईँहरू 7वटा प्रदेशमध्ये प्रदेश 2ले मात्रै पहिचानको नामबाट प्रदेशको नाम प्राप्त गरेको छ, 6वटामा भएन। 1 नम्बर प्रदेशमा त यो राज्यका सबैभन्दा ठुला 3टा पार्टीहरूले रातारात बसेर जेल जालझेल गरेर आलो पालो प्रदेश सरकार चलाउने शर्तमा, बाँडीचुडी खाने शर्तमा पहिचानको सपनालाई दमन गरिएको छ। जो पहिचान विरोधी थिए तिनले मौका पाएको बेला दमन गर्नु बुझिने कुरा हो। तर शासनको सबभन्दा शीर्ष भागमा को छ? माओवादी छ। तपाईँहरू पनि कोही यहाँ माओवादी हुनुहोला। माओवादीकै कमान्डमा, माओवादीकै नेतृत्वमा पहिचानको मुद्दालाई दमन गरिएको छ। वास्तवमा यो अहिले सत्तामा रहेको माओवादीले आफैले जन्माएको बच्चालाई कुल्चेर मारेको छ। यो इतिहासमा यो कुरा कलङ्कको अक्षरले लेखिनेछ। तिनले विचार गरून्। त्यसैले अर्को के पनि छ भने प्रदेश 1 को नाम कोशी राख्दाखेरि जनजातिका सांसदहरू कहाँ थिए यो सोधिनुपर्छ। त्यहाँ भएका जनजातिका सांसदहरू पार्टीका गोटी भए। पार्टीले केन्द्रबाट जे आदेश पठायो त्यो आदेश तिनले कार्यान्वयन गरे। जनस्तरबाट जम्मा 4जनाको असहमति रह्यो। एकजना बहिनी रोएको मैले सुनेको थिएँ, 2जना मतदानबाट पन्छिए, 2जना उपस्थित भएनन्। बाँकी जम्मैले तपाईँको चार पाउ टेके। चार पाउ टेक्नेमा तपाईँकै जनजातिमध्येका तपाईँले चुनेर पठाएका तपाईँकै जातिका सदस्यहरू पनि थिए। तिनमाथि प्रश्न गर्नुहोस्। तपाईँ फेरि त्यही माओवादीलाई भोट दिनुहुन्छ, त्यही काङ्ग्रेसलाई भोट दिनुहुन्छ, त्यही तपाईँको एमालेलाई भोट दिनुहुन्छ। तिनलाई तपाईँले भोट दिइरहने हो भने पहिचानको मुद्दा छोडिदिनुहोस्। तपाईँमाथि, तपाईँको सपनामाथि यति ठुलो विश्वासघात भइकन पनि तिनै विश्वासघातीलाई तपाईँ आफ्नो काँध थापेर सत्तामा उकालिरहनुहुन्छ भने पहिचानको मुद्दा छोडिदिनुहोस्, आनन्दले सुत्नुहोस्। मानव सभ्यताको इतिहासले के बताउँछ भने जो लड्दैनन् तिनीहरू दास हुन्छन्, लड्नेहरूले एक दिन जीवनको बाजी जित्छन्। तपाईँको कुरा पनि त्यही हो। तर केही सानातिना कुराहरू छन् जो सुन्दाखेरि बडो असहज लाग्छ।
जस्तो प्रदेश 1 को प्रसङ्गमा त्यसको नाम के राख्ने, अनेक तपाईँको विवादहरू आयो। लिम्बुवान हो कि खम्बुवान हो कि किराँत हो कि, त्यसमा अरू शेर्पा के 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 पनि मिसाएर के के लामो नाम बनाउने हो कि, यो सबै सुन्नमा आयो। वास्तवमा संविधानले सबै कुराको व्यवस्था गरेको छ। प्रदेशको तपाईँको ठुलो सङ्ख्या जसको छ तिनको सभ्यताको नामबाट प्रदेशको नाम राखिन्छ। यो संविधानले गरेको बन्दोबस्त हो। जसको सङ्ख्या सानो छ तिनले स्वायत्त क्षेत्र पाउन सक्छन्, विशेष अधिकार पाउन सक्छन्, त्यसको बन्दोबस्त पनि संविधानले गरेको छ। तर मलाई चित्त नबुझेको के हो भने लिम्बुवान अगाडि कि किराँत अगाडि, किराँत अगाडि कि लिम्बुवान अगाडि, अब यो चाहिँ बडो अनौठो कुरा हो। वास्तवमा यो तपाईँको राई र लिम्बू भनेको इतिहासमा एउटै बाटोबाट आएकाहरू हुन्। तिनको सुख एउटै हो, तिनको दुःख एउटै हो। त्यसैले किराँत लिम्बुवान राखे पनि, लिम्बुवान किराँत राखे पनि त्यसमा हाम्रो सहमति हुनुपर्छ। तपाईँ भनिरहनु भएको छ यो राज्य चलाउनेहरूको चित्त झिँगाको जत्तिकै सानो भयो, हाम्रो चित्त अलि फराकिलो हुनुपर्छ। कमसेकम उत्पीडित समुदायका सदस्यहरूले अरू उत्पीडित समुदायका सदस्यहरूप्रति सहानुभूति राख्नुपर्छ, सम्मान राख्नुपर्छ, तीसँग सहअस्तित्वमा बाँच्ने सङ्कल्प गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। हामीले त्यसो नगरेको खण्डमा हाम्रो मुद्दा जितिँदैन। मलाई के लाग्छ भने इतिहासमा इतिहासको एउटा च्याप्टर क्लोज भएको छ। प्रदेश 1 को पनि नाम राखिसकेपछि सातवटै प्रदेशको नाम राखिएको छ। हिजो जो जो पहिचानको पक्षमा थिए ती सबै विरोधमा उभिएका छन्। पहिचानको पक्षमा को छ? उत्पीडित जनजातिहरू छन् र म जस्ता केही बाहुनहरू छन्। हिजो पहिचानको पक्षमा अलिकति बढी बोलिरहेका म जस्ता बाहुनहरू पनि चुपचाप मुख जाम गरेर बसेका छन्। किन? माथि मालिकहरूले अर्कै आदेश गरिसके, त्यो अब बोल्दैन। त्यसले मलाई त बोल्न धेरै अप्ठ्यारो छ, तर सही कुरा हो। तर यो चाहिँ यो मरिजाने चोला हो। तपाईँको त पुनर्जन्म पनि होला, मेरो पुनर्जन्म छैन। मेरो जीवन यति नै हो। यही पृथ्वीबाट मेरो जीवन सुरु भयो, यही पृथ्वीमा मेरो जीवन सकिन्छ। त्यसले म तपाईँको मुद्दामा यसरी बोल्न आएको, तपाईँमाथि मैले दया गरेको होइन, मैले कृपा गरेको होइन। म जब जन्मेँ राज्यमा मेरो जातका शासकहरू थिए, नेपाली भाषाको प्रभुत्व थियो, हिन्दू धर्मको प्रभुत्व थियो, राज्यका सबै साधन स्रोतहरू मेरा पुर्खाहरूको हातमा थिए। मेरै बाबुले शासन गरेन होला, मेरै बाबुले ठुलो अत्याचार गरेन होला, तर मेरो कुलले, मेरो वंशले अत्याचार गरेको छ। त्यो अत्याचारको लाभ मलाई भएको छ। म आफ्नो कक्षामा सधैँ पहिला हुन्थेँ। मेरो कक्षामा केही लिम्बूहरू थिए, केही राईहरू थिए, एक दुईवटा दलितहरू पनि थिए। म सधैँ पहिला भएँ। म धेरै तपाईँको जिहानदार भएर, प्रतिभाशाली भएर पहिला भएको होइन, किनभने मलाई लाभ थियो। सबै पाठ्यपुस्तक नेपालीमा थिए, लिम्बू भाषामा थिएन। मलाई पाठ्यपुस्तकमा भएका कुरा बुझ्न मलाई असजिलो भएन, लिम्बू र राईलाई असजिलो भइरह्यो। किनभने त्यो बेला त तपाईँको नेपाली भाषा व्यापक रूपमा प्रचलित भए पनि थिएन। बहुत थोरै थोरै लिम्बूहरू मात्रै नेपाली बोल्थे। तिनीहरू शिक्षाबाट वञ्चित भए, तिनको बाटोमा अवरोध भयो। शिक्षाबाट वञ्चित भएपछि ती अवसरबाट वञ्चित भए, जीवनको प्रतिस्पर्धामा ती पछि परे। धेरै धेरै कुरामा जीवनको प्रतिस्पर्धामा ती पछि परेको हुनाले ऐतिहासिक रूपमा क्षतिपूर्ति गर्नको निम्ति केही बन्दोबस्त गरिएको छ। कोटाको कुरा छ, रिजर्भेसनको कुरा छ, समानुपातिकको कुरा छ, आदि इत्यादि छ। ती सबैको सब बन्दोबस्त संविधानमा गरिएको छ। त्यो संविधान बनाएको हामीले होइन। संविधान बनाएको कसले? एक नम्बरको प्रदेशको मुद्दालाई जसले अहिले कुल्चेका छन्, संविधान बनाएको तिनैले हो। तिनले आफैले बनाएको संविधानप्रति पनि तिनले गद्दारी गरेका छन्। पहिचानको मुद्दाप्रति मात्र होइन, आफैले बनाएको संविधानप्रति पनि तिनले गद्दारी गरेका छन्। मैले भन्ने कुरा यति मात्रै हो। म खालि अन्त्यमा के अनुरोध गर्छु भने यो आन्दोलन धेरै परसम्म जानेछ। आजको भोलि नै यो देशका तपाईँको अहङ्कारी, स्वार्थी, हठी शासकहरूले तपाईँको माग पुरा गर्दैन। माग पुरा गर्नको निम्ति व्यापक एकताको आवश्यकता छ, व्यापक शक्ति सञ्चय गर्नुपर्ने आवश्यकता छ, अत्यन्त कठोर दबावको आवश्यकता छ। सङ्घर्ष लामो भएको हुनाले सङ्घर्षलाई सकेसम्म शान्तिपूर्ण बनाउनको निम्ति हर सम्भव हामीले प्रयत्न गर्नुपर्छ। तपाईँले त्यो प्रयत्न गर्नुहुनेछ, त्यो सबै प्रयत्नमा तपाईँसँग मेरो साथ रहनेछ। धन्यवाद। जय।
खगेन्द्र सङ्ग्रौलाज्यूलाई उहाँको यो विशेष मन्तव्यको लागि, उहाँको मन्तव्यबाट हामी सबैले धेरै कुराहरू जानकारी पाइसकेका छौँ। त्यसो भएको हुनाले हाम्रो यो अभियान कस्तो यहाँ राखेर जानुभएको छ, पक्कै पनि उहाँको मन्तव्यलाई हामीलाई त्यो ऊर्जा मिलेको छ भन्ने महसुस हामी सबैले, म लगायत हामी सबैले गरेका छौँ भन्ने मलाई लागेको छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममै मैले पूर्व उद्घोष गरेको पहिचान सहितको 1 नम्बर प्रदेशको पुनर्नामाङ्कन समितिका आदरणीय अभियन्ता, यस समितिका प्रतिनिधि आदरणीय रामभक्त कुरुम्बाङजीलाई मैले अघि यहाँलाई आमन्त्रण गरेको थिएँ। कृपया छिटो गरिदिनु होला, यो समय निकै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यो समयको पाबन्दीलाई पनि बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु। र
फेरि पनि घामबाट ओत नलागिकन यहाँहरूसँग भएको छाता, यहाँहरूसँग भएको लामो लुगा, यहाँहरूको लामो लुगा लगाएर हातमा पानी लिएर यो कार्यक्रम भइरहेको अग्रभागमा आएर बस्दिनको लागि, उभिदिनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हाम्रो औपचारिक कार्यक्रम यहाँहरूको बिचमा सुरु हुने म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। हामी यो आन्दोलनमा सरिक हुने क्रममा विराटनगरबाट आउने टिमलाई अहिले पनि तपाईँको दुबीमा रोकेको हामीलाई जानकारी भएको छ। पश्चिमबाट आउने साथीहरूलाई कान्ति चोकमा, पूर्वबाट आउने साथीहरूलाई विराट चोक र गछियामा रोकेको जानकारी आएको छ। ती रोकिएको साथीहरू प्रहरीको अवरोधलाई नागेर आउने क्रम जारी रहेको छ र उहाँहरू यहाँ आइपुग्नुहुनेछ भन्ने म यहाँहरूको बिचमा दृढ विश्वास राख्दै, सङ्कल्प राख्दै हामी अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र फेरि पनि म झन्डा बोकेर जानुभएका यो कार्यक्रम स्थलभन्दा बाहिर गएर घामबाट ओत लागिरहनुभएका सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई केही समयको लागि यो कार्यक्रम भइरहेको अग्रभागमा आएर बस्दिनका लागि, उभिदिनका लागि म हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनका लागि म किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीका सहसचिव यलामाङ राईज्यूलाई यो माइक। हामी एक रति पनि यो कार्यक्रम नसकिन्जेलसम्म हामी यो चोकमा रहनेछौँ। हाम्रो यतिखेर मन दुखेको छ, हाम्रो आत्मसम्मानमा चोट लागेको छ, हाम्रो न्यायमाथि कुठाराघात भएको छ, हाम्रो स्वाभिमानमाथि चोट पुगेको छ। त्यसो भएको हुनाले हाम्रो आत्मसम्मान र स्वाभिमानको निमित्त यो आजको यो इटहरीको गोलचोकमा हामी अधिकतम रूपमा हामी यो गोलचोकको यो धरान रोड।
कोशी नाम भनेर कसले आन्दोलन गर्यो? गण्डकी आन्दोलन कसले आन्दोलन गर्यो कि गण्डकी हुनुपर्छ भनेपछि कोशीको कुन एकजना मान्छेले शहादत प्राप्त गरेको छ र कोशीको नाम राख्न यिनीहरू उद्यत हुन्छ। त्यसो भएको हुनाले हामी यो मान्दैनौँ भन्दाखेरि आफ्नो माग जब मागिराखेका थियौँ, त्यसपछि हाम्रो साथीहरूलाई टाउकोमा जबरजस्त हानेर तपाईँको लडाएर हस्पिटलमा भर्ना भएर त्यसपछि हाम्रो साथी शहादत हुनुभयो। र तपाईँ विचार गर्नुहोस् त, जब कि अन्त्येष्टि गर्ने समयमा उहाँहरूलाई हामी ससम्मान गर्ने सवालमा अनि त्यसपछि राज्यले तपाईँको लुकी लुकी आँसु ग्यास हान्छ। योभन्दा खतरनाक सरकार अब दुनियाँमा कोही छ? छैन। त्यसो भएको हुनाले अबको लडाइँ भनेको वार कि पार, मर्छु कि मार्छु, अब हजारवाला सिंह क्याजेघाङ जन्मिनुपर्छ, त्यसको पछाडि अब सिंह थारू अब आउँछ आउँछ आउँछ।
यति भन्दै म आफ्नो कुरालाई यहीँ अन्त गर्छु। धन्यवाद। जय लिम्बुवान, जय किराँत।
धन्यवाद आदरणीय नेता तेज नारायण चौधरीज्यूलाई। उहाँले भनिसक्नु भएको छ यो नामाकरण अत्यन्त षड्यन्त्रपूर्वक ढङ्गबाट नामाकरण भएको थियो, त्यसको विरोधको कार्यक्रमहरू भइरहेको यहाँहरू सबैलाई जानकारी छ। त्यसै अनुरूप नै यो 1 नम्बर प्रदेश पुनर्नामाङ्कन समिति संयुक्त सङ्घर्ष समितिबाट तोकिएको आजको कार्यक्रम यहाँहरू सबैलाई अगाडि नै सर्वविदित भए पनि आज हामी यो कार्यक्रमलाई यहाँनिर सोही अनुरूप सञ्चालन हुने यहाँलाई जानकारी गराउन चाहन्छु। र आज यो 1 नम्बर प्रदेश पुनर्नामाङ्कन सङ्घर्ष समिति जिल्ला समितिको आयोजनामा तथा 1 नम्बर प्रदेश पुनर्नामाङ्कन समिति इटहरीको व्यवस्थापनमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई सोही अनुरूप यो कार्यक्रम अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। म किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको सहसचिव यलम हाङराई। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म विशेष गरी आजको यो कार्यक्रमको आयोजक संस्था घटक संस्थाहरूका अध्यक्षज्यूहरूलाई यो कार्यक्रमको मञ्च अगाडि आइदिनुको लागि, यो कार्यक्रमको चाहिँ प्राङ्गण अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। किराँत याक्सुङ चुम्लुङ सुनसरीका आदरणीय अध्यक्ष मोहन हुक्कचोङज्यूलाई पनि म यहाँ अगाडि बोलाउन चाहन्छु। त्यसै गरी किराँत याका चुम्बा सुनसरीका अध्यक्ष रेवत याकाज्यूलाई पनि म यहाँ अगाडि आउन हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनार सेवा समाज सुनसरीका अध्यक्ष टार्जन सुनुवार, त्यसै गरी किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राई लगायत सम्पूर्ण नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीका आदरणीय अध्यक्ष राम मान्डुवा राईज्यूलाई पनि म यहाँ अगाडि बोलाउन चाहन्छु, यहाँ अगाडि उपस्थित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शेर्पा सङ्घका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण यो सङ्घर्ष समिति, संयुक्त सङ्घर्ष समितिका घटक अध्यक्षज्यूहरूलाई यो अगाडि आएर रहिदिनको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले यो पहिचानको आन्दोलनलाई अगाडि बढाउँदै गर्दाखेरि भर्खरै हिजो मात्रै हामीले हाम्रो यो पहिचान आन्दोलनको पहिलो शहीद पदम कुमार लिम्बू लाजेहाङजीलाई हामीले हिजो मात्रै संस्कार गरेका छौँ, संस्कारेका छौँ र उहाँ लगायत कार्यक्रमको सञ्चालनको पूर्वार्धमा उहाँ लगायत यो पहिचानको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण पहिचान प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ शहीद हुनुभएका सम्पूर्णलाई एक मिनट मौन धारण गरेर हामी यो कार्यक्रमलाई अगाडि बढाउने चाहन्छौँ। त्यसो भएको हुनाले उपस्थित सम्पूर्ण पहिचानवादी आदरणीय जनसमुदायहरूलाई यो शहीदहरूको चाहिँ नाममा एक मिनट मौन धारण गरिदिनुको लागि अनुरोध गर्दै म समय सुरु भएको जानकारी गराउँछु। समय सुरु।
यति बेला चाहिँ इटहरीमा हामी रहेका छौँ र इटहरीमा चाहिँ कोशी प्रदेश नाम खारिज गर भन्दै माग गरिरहेका छन् किराँतहरूले। र त्यसै गरी कोशी प्रदेशको यो आन्दोलनमा शहीद भएका लाजेहाङलाई पनि सम्झेर
यहाँहरू सबैलाई धन्यवाद।
उहाँको